दर्शकबिन नमस्कार। सुरु गरौँ आज देशभरका 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। म शिशिर लामा। नागरिक आक्रोश टुडीखेलदेखि रङ्गशालासम्म। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसकेको छ, तर पनि मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्दा नागरिक तहमा राजनीतिक सरकार र राजनीतिक दलका नेताहरूप्रति आक्रोश चुलिरहेको छ, जसले गर्दा सामाजिक सञ्जालहरूमा मात्र नभई सार्वजनिक स्थलहरूमा समेत नेताहरू विरुद्ध आक्रोश पोखिने गरेको छ। राजनीतिक दलका नेताहरूप्रति पछिल्लो नागरिकहरूको वितृष्णा निकै चुलिरहेको छ। यसैगरी अर्को प्रमुख समाचार, रवि र जिबी गृहमन्त्रीको पञ्जाभित्रै अब फेरि यस्ता योजना। गृहमन्त्री रमेश लेखकले सहकारी पीडितको न्यायका लागि सरकार पछि नहट्ने र संसदीय समितिले दिएको निर्देशन अनुसार जो कोही भए पनि अनुसन्धानको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। बुधबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले थुनामा रहेका रासोपा सभापति तथा पूर्व गृहमन्त्रीप्रति कुनै प्रतिशोध नभएको समेत स्पष्ट पारेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराधको आरोपमा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने कास्की कारागारमा मुद्दा पूर्वपक्षका लागि थुनामा नै छन्। यसै अवस्थामा रासोपाले भने रविप्रति राजनैतिक प्रतिशोध राखिएको भन्दै सरकारको विरोधमा सडकमा प्रदर्शन गरिरहेका छन्। यसैगरी अर्को प्रमुख समाचार, आन्दोलनकै बीचमा रासोपाले किन ढकढक्यायो सत्ता पक्षको दैलो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डिबीले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भेटका लागि समय माग गर्दै मोबाइलमा पठाएको म्यासेज स्क्रिनबाट अहिले सामाजिक सञ्जाल फेसबुक लगायतमा चर्चाको विषय बनेका छन्। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा दिनौँ जसो आन्दोलनमा छन्। रासोपाको आन्दोलन सरकार विरुद्ध जस्तो देखिएको छ। सरकार नढलेसम्म आन्दोलन रोकिँदैन भनेर सभापति लामिछानेबाटै नागरिकलाई आह्वान पनि गर्ने र अर्कोतिर सत्ता पक्षसँग संवादको कसरत पनि गर्ने रासोपाको नीतिप्रति राजनीतिक नेतृत्व टिप्पणी भइरहेको हो। यसैगरी अर्को प्रमुख समाचार, सहकारीकै नेता घनश्याम अधिकारीमाथि अनियमितताको आरोप लगाएको छ। नेपाल बचत तथा ऋण सहकारी सङ्घको केन्द्रीय महासचिव तथा कोशी प्रदेश बचत तथा ऋण सहकारी सङ्घका निवर्तमान अध्यक्ष घनश्याम अधिकारीमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। अधिकारी नेकपा एमालेका कोशी प्रदेश समिति सदस्य पनि हुन्। उनले आफू बचत तथा ऋण सहकारी संस्था ऋण सहकारी सङ्घ झापाको अध्यक्ष रहँदा 4,60,200 रुपियाँ हिनामिना गरेको आरोप लागेको हो। उक्त रकम फिर्ताका लागि ताकेता गर्दा पनि नआएको सहकारीका पदाधिकारीले जनाएका छन्। यसैगरी अर्को प्रमुख समाचार, एक राजनीतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन भएको छ। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकाले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। यसैगरी अर्को प्रमुख समाचार, पोखरा महानगर कार्यपालिका बैठकको निर्णय खारेज गर्न एमालेको माग, मेयरमाथि लगाए गम्भीर आरोप। पोखरा महानगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठक एमाले बहिष्कार गर्यो। बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। उक्त प्रस्तावमा एमालेको सुरुदेखि नै विरोध छ। पोखरा महानगरले मङ्सिर 1 गतेदेखि 28 जना प्राविधिक र 7 जना शिक्षक तथा सामाजिक परिचालक हटाउने र बिस्तारै अन्य कर्मचारी पनि हटाउँदै जाने निर्णय गरेको हो। तर एमाले भने संगठन तथा व्यवस्थापन सर्वेक्षण नै नगरी कर्मचारी हटाउने निर्णय गर्नु गलत भन्दै विरोधमा छ। यसैगरी अर्को प्रमुख समाचार, मन्त्री यादवद्वारा विवाह भवनको उद्घाटन भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले नवनिर्मित विवाह भवनको उद्घाटन गरेका छन्। वीरगञ्ज महानगरपालिका 14 बहुरियामा नवनिर्मित मुस्लिम समुदायको सांस्कृतिक, धार्मिक र सामाजिक आवश्यकताहरूलाई मध्यनजर गर्दै निर्माण विवाह भवनको खानेपानी मन्त्री प्रदीप यादवले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा भवनको महत्व र उद्देश्यबारे बोल्दै मन्त्री यादवले भवन केवल इँटा र सिमेन्टको संरचना मात्र नभएर यहाँको समुदायका लागि एक अवसर र आशा भएको बताएको छ। यसैगरी प्रमुख समाचार, गैर कानुनी रूपमा सवारी कर उठाएको भन्दै रोक्न गृह मन्त्रालयको निर्देशन दिएको छ।
यातायात व्यवसायबाट पालिकाहरूले गैर कानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैर कानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिक दोस्रो साता देशभरका 77वटा प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। यसैगरी अर्को प्रमुख समाचार, उप प्रधानमन्त्री सिंहको आक्रोश, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि कुद्ने। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्न गर्ने गरिएकोमा आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनैतिक पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्न दुष्प्रयास भइरहेको उल्लेख गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, सगरमाथा क्षेत्रमा लडेर घाइते जापानी नागरिकको उद्धार गरेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ ल्यामु गाउँपालिका 4 खुमाबालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मित्सुकु सिसिडोको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार हेरे पुग्छ मेयर बालेन शाह। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले सिंहदरबार वैद्य खाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। सरकारद्वारा सञ्चालित उद्योग कल कारखाना घाटामा जानको कारण उल्लेख गर्दै उनले वैद्य खानालाई धाराशायी पर्न नदिन सामूहिक पहलको आवश्यकता औल्याउँ। आयुर्वेदिक उपचार पद्धति हाम्रो संस्कार र संस्कृति हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएका विषय हो। उनले भने शाहले आफू वैद्य खाना परिसरमा हुर्किएको आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरोकारवाला सबैको ध्यानाकर्षण गराएको छ। यसैगरी अर्को प्रमुख समाचार, रविको बयान सकियो, तिहारपछि अदालत उपस्थित गराइने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोबारमा उनको बयान लिएका हुन्। सरकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयहरूमा उनीसँग प्रश्न सोधिएको कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। यसैगरी अर्को प्रमुख समाचार, 10 महिनापछि स्वर्ण लक्ष्मी सहकारी ठगी अनुसन्धानले लियो गति, 16 कम्पनीमा लगेर अपचलन। काठमाडौँको कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारीमा भएको रकम अपचलनको प्रारम्भिक अनुसन्धानको क्रममा विभिन्न 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको भेटिएको छ। अवैधानिक रूपमा 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको पाएपछि प्रारम्भिक चरणमा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी समेत जारी गरिएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओलीलाई पदबाट हटाउन देशी विदेशी प्रतिक्रियावादीहरू अभियानमा छन्। सञ्चार मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा रहेको टिप्पणी गरेका छन्। देश र जनताका लागि निस्वार्थ भावनाका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको सञ्चार मन्त्री गुरुङको जिकिर थियो। यसैगरी अर्को प्रमुख समाचार, कलाकार र सञ्चारकर्मीसँग देउसीमा छमछमी नाचे पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कलाकार र सञ्चारकर्मीसँग देउसीमा छमछमी नाचेका छन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले लक्ष्मी पूजाको दिन प्रचण्ड निवासमै पुगेर देउसी भैलो कार्यक्रमको आयोजना गरेको थियो। यसैगरी अर्को प्रमुख समाचार, पूर्व प्रहरी माथि खुकुरी प्रहार भएको छ। तुलसीपुरका अपरिचित समूहले हालसालै सेवाबाट अवकाश लिएका एकजना पूर्व प्रहरीमाथि बिहिबार दिउँसो खुकुरी प्रहार गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठाकुरले पूर्व प्रहरी वीरबहादुर ओली वीरेमाथि एक समूहले खुकुरी प्रहार गरी घाइते तुल्याएको बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, रासोपाले पुरानो दलसँग तालमेल नगर्ने, नयाँसँग विकल्प खुल्ला। राष्ट्रिय स्वतन्त्र पार्टीले 16 मङ्सिरमा हुने स्थानीय तह निर्वाचनमा पुरानो दलसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने बताएको छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको छ।
यसैगरी अर्को प्रमुख समाचार, फुटबल खेलाडीलाई तिहारपछि पुरस्कार दिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई सरकारले तिहारको बिदा लगत्तै पुरस्कार दिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय महिला फुटबल टिमका सदस्यहरूसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुस्याइँ नगर्ने भन्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने जानकारी दिए। यसैगरी अर्को प्रमुख समाचार, 56 किस्तामा बिजुली बक्यौता भुक्तानी, पुनरावलोकनमा धरौटी 5%। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड एवं ट्रङ्क लाइनको विवादित बक्यौता 56 किस्तामा असुल गर्ने निर्णय गरेको छ। साथै त्यसमध्ये पहिलो किस्ता तिरेपछि अहिले काटिएको बत्ती जोडिदिने निर्णय प्राधिकरण बोर्डले गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइन बापत बक्यौतालाई छुट्टै राखेर हिसाब गर्ने, हरेक उद्योगको बक्यौतालाई 56 किस्तामा भाग लगाउने र एक किस्ता भुक्तानी भए लगत्तै लाइन जोडिदिने भन्ने निर्णय भएको छ। प्राधिकरण सञ्चालक समिति सदस्य समेत रहेको ऊर्जा सचिव सुरेश आचार्यले अनलाइन खबरसँग भने। यसैगरी अर्को प्रमुख समाचार, त्रिभुवन विमानस्थल 10 घण्टा बन्द गर्दा दर्जनौं उडान कटौती, आकाशीय भाडा। 23 कार्तिकदेखि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदैछ। अहिले 3 घण्टा मात्र बन्द हुने विमानस्थल एकै पटक 7 घण्टा बन्द गर्नुपर्दा 28 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीका दर्जनौं उडान कटौती गरेका छन्, जसबाट हवाई भाडा ह्वात्तै आकाशिएको छ। हवाई यातायात क्षमता अभिवृद्धि आयोजनामा अन्तर्गत हाल धवन मार्ग दुवैतर्फको बिन्दुमा नयाँ समानान्तर ट्याक्सी वे निर्माण भइरहेको छ। ट्याक्सी वे र धवान मार्ग जोड्ने लिङ्क वे तथा जहाज पार्किङ एरिया एप्रोनसँग जोड्ने बाटो निर्माण र ह्याङ्कर क्षेत्रभित्र समेत विस्तारको काम हुनेछ। यसैगरी अर्को प्रमुख समाचार, जन्मन साथ बालबालिकाको 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य। अब नेपालका प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालमा जन्मिएका बालबालिकाको प्रमुख स्वास्थ्य समस्या परीक्षण बर्न स्क्रिनिङ अनिवार्य हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार मन्त्री स्तरीय निर्णय गर्दै प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालमा अपाङ्गता सहितको 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य गर्ने निर्णय गरेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, सुनको भाउ तोलामा 1,71,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ अनुसार बुधबारको तुलनामा बिहिबार छापावाला सुन तोलामा 300 रुपियाँ वृद्धि भएको हो। बुधबारका प्रति तोला सुनको मूल्य 1,70,700 रुपियाँ तोकिएको थियो भने मङ्गलबार प्रति तोला सुनको मूल्य 1,68,500 रुपियाँ कारोबार भएको थियो। रवि लामिछानेलाई रिहा गर्न रासोपाको दबाब, बालुवाटारमा प्रदर्शन। पार्टी सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मङ्गलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। रवि लामिछानेको बयान अन्तिम चरणमा आज सक्ने तयारी गरेको छ। सूर्य दर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज पनि बयान लिइँदैछ। रासोपाका सभापति समेत रहेका लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीमा बयान लिन थालिएको छ। मङ्गलबार बयान पूरा नभएको हुनाले आज बयान सक्ने गरी काम भइरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले रातो पार्टीलाई बताइन्। यसैगरी अर्को प्रमुख समाचार, धनराज गुरुङमाथि पनि अनुसन्धान हुन्छ गृहमन्त्री लेखक। गृहमन्त्री लेखक काङ्ग्रेस नेता रमेश लेखकले धनराज गुरुङमाथि पनि छानबिन र अनुसन्धान हुने बताएका छन्। बुधबार पोखरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारीमा मुछिएका सबैमाथि छानबिन र दोषी देखे कारवाही हुने बताएका हुन्। धनराजजीमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि गैर कानुनी काम गरेको देखियो भने उहाँमाथि पनि कारवाही हुन्छ, उनले भने। तथ्य र प्रमाणले देखिनु पर्यो। यसैगरी अर्को प्रमुख समाचार, वामदेवको प्रस्ताव नेपाल भारत सिमानामा पर्खाल लगाउँ, भिसा प्रणाली लागू गरौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिजा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। यसैगरी अर्को प्रमुख समाचार यस्ता छन्। मन्त्री परिषद बैठकका निर्णयहरू। राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनले राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डल कार्तिक 15 गतेदेखि 30 गतेसम्मको भ्रमणका लागि स्वीकृत गरेको बताएको छ।
उनले अजरबैजानको बकु आयोजनामा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरक्षण महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल नेतृत्वको टोली त्यसतर्फ जान लागेको बताएको छ। यसै गरी अर्को प्रमुख समाचार, प्रचण्डलाई ओलीको सुझाव नढाँटिकन माओवादी आन्दोलनबारे किताब लेख्नुहोस्। क्रान्तिकारी कम्युनिस्ट पार्टी प्रवक्ता हेमन्त प्रकाश ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी आन्दोलनको कमजोरीलाई केलाएर किताब लेख्न सुझाव दिएका छन्। नेकपाका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको जन्म शताब्दी कार्यक्रमको अवसरमा बुधबार कमललादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई किताब लेख्न सुझाव दिएका हुन्। यसै गरी अर्को प्रमुख समाचार, वैचारिक स्पष्टता सहित गम्भीर आत्मसमीक्षा गर्न कम्युनिस्ट नेताहरूलाई प्रचण्डले आग्रह गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक कम्युनिस्ट पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। नेकपा संस्थापक सदस्य नरबहादुर कर्माचार्यको जन्म शताब्दी कार्यक्रमको अवसरमा बुधबार कमललादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेको कामको समीक्षा गर्न आग्रह गरेका हुन्। यसै गरी अर्को प्रमुख समाचार, खसीको भनेर बाख्राको मासु बेच्ने पसले कारबाहीमा परेको छ। सिराहाको लाहान नगरपालिका बजार अनुगमनलाई तीव्र बनाएको छ। यस क्रममा सोमबार नगरपालिकाका उपप्रमुख रामचलितर महतको संयोजकत्वमा बजार अनुगमन गरिएको थियो। अनुगमनका क्रममा एक मासु पसलेले खसीको भनेर बाख्राको मासु बेचेको भेटिएको छ। त्यसरी झुक्याएर ग्राहकलाई ठगी गर्ने पसलेलाई कारबाही गरिएको उपप्रमुख महतोले जानकारी दिएको छ। यसै गरी अर्को प्रमुख समाचार, देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैद्य खाना हेरे पुग्छ, मेयर बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार वैद्य खाना विकास समिति अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। राष्ट्रिय आरोग्य दिवस, धन्वन्तरी दिवस एवं सिंहदरबार वैद्य खाना विकास समितिको 30औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्र ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थलो पर्नु शोचनीय विषय भएको बताएको छ। यसै गरी अर्को प्रमुख समाचार, बञ्चरे डाँडाको आयु बढाउँदै काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाले उपत्यकाको अन्तिम फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु लम्ब्याउने प्रयास थालनी गरेको छ। सोका लागि काठमाडौँ महानगरपालिकाको स्रोतमा उत्पादन भएको फोहोरको 20% मात्र उक्त स्थानमा लैजाने गरी तयारी थालेको काठमाडौँ महानगरपालिका वातावरण विभागले जनाएको छ। यसै गरी अर्को प्रमुख समाचार, रवि लामिछानेलाई इजलासमा दुर्व्यवहार भएको छैन, गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा दुर्व्यवहार नभएको बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै लेखकले उक्त कुरा बताएका हुन्। यसै गरी अर्को प्रमुख समाचार, 3 महिनामै 6 गुणाले बढ्यो स्वदेशी स्याउको व्यापार। गत वर्षको तुलनामा यो वर्ष स्वदेशी स्याउको व्यापार उत्साहप्रद देखिएको छ। बुटोल कृषि उपज थोक बजार केन्द्रमा चालु आर्थिक वर्षको 3 महिनामा 680 मेट्रिक टन स्वदेशी स्याउ बिक्री भएको छ। अघिल्लो आर्थिक वर्षभरि यो बजार केन्द्रमा नेपाली स्याउ जम्मा 105 मेट्रिक टन मात्र बिक्री भएको थियो। बुटोल कृषि उपज थोक बजार केन्द्रबाट लुम्बिनी प्रदेशका अधिकांश बजारमा तरकारी तथा फलफुल पुग्ने गर्दछ। यसै गरी अर्को प्रमुख समाचार, गण्डकीका सबैजसो मन्त्री धनी, अधिकांशको घर काठमाडौँमा। सार्वजनिक पदमा बहाल भएको 60 दिनभित्र नियम अनुसार सम्बन्धित व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था भए पनि गण्डकी प्रदेशका मन्त्रीहरूको सम्पत्ति विवरण बल्ल सार्वजनिक भएको छ। सम्पत्ति विवरण अनुसार गण्डकीका सबैजसो मन्त्री धनी देखिन्छन्। ठाउँ ठाउँमा घर र जग्गा साथै प्रशस्त गरगहना उनीहरूसँग रहेको पाएको हो। यसै गरी अर्को प्रमुख समाचार, एकै दिनमा 50 किलो सुन बिक्री, 5 वर्ष यताकै उच्च कारोबार। सुनको भाउले नाग्यो 1,70,000। सुनको भाउ तोलामा 1,70,000 नागेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले बुधबारका लागि प्रति तोला 1,70,700 रुपियाँ तय गरेको छ। स्वर्ण लक्ष्मीबाट रवि लामिछानेले दुई पटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर। काठमाडौँको कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जारी दिएका छन्। स्वर्ण लक्ष्मीबारे अनुसन्धान भइरहेको काठमाडौँ एसपी बसन्त रौजारले बताएको छ। उनले भने, कालीमाटी वृत्तमा दर्ता भएको थियो, हामीले सो फाइल परिसरमा ल्याएर अनुसन्धान थालेका छौँ। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछानेलाई रिहा गर्न रासोपाको दबाव, बालुवाटारमा प्रदर्शन, 51 जना नेता कार्यकर्तालाई पक्राउ।
पार्टी सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर प्रदर्शन गर्दै आएकोमा मंगलबार बालुवाटार केन्द्रित प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा रासोपाका 51 जना नेता कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेको लामिछानेको पक्राउको विरोधमा प्रदर्शनकारीहरू बालुवाटार स्थित निषेधित क्षेत्रभित्र घुस्न खोजेपछि पक्राउ गरेको प्रहरीको भनाइ छ। यसैगरी अर्को प्रमुख समाचार, रासोपाको चेतावनी, आधा घण्टामा पक्राउ परेका नछुटे सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पक्राउ परेका नेता कार्यकर्तालाई आधा घण्टाभित्र छाड्न अल्टिमेटम दिएको छ। शुक्रबार अर्थात् कार्तिक 2 गते। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।